यो चाडपर्वलाई लक्षित गरेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जुन आज जुन असौज 22 गतेदेखि जुन 22, 23, 24 गते 3 दिनसम्म यो चाडपर्वलाई लक्षित गरेर जुन चाडपर्वमा मानिसहरूको बजार किनमेलमा भिडभाड हुने अनि सार्वजनिक यातायातमा आवाजात गर्दाखेरिको भिडभाड हुने जस्ता गतिविधिलाई न्यूनीकरण गर्ने उद्देश्यले पनि खोपलाई हामीले प्रायोरिटी दिएर जुन चाडपर्व लक्षित खोप कार्यक्रम जुन भेरोसेल जुन लगाउने कार्यक्रम सुरु गरेका छौँ आजदेखि। र यो चाहिँ 18 वर्षभन्दा माथि सबै उमेर समूहकालाई दिनको लागि काठमाडौँ महानगरपालिकाभित्र 32 वटामा खोप केन्द्र, कुनै कुनै वडामा 2वटा पनि छन् र 34वटा खोप केन्द्रबाट आज भोलि पर्सि 3 दिन चाहिँ यस जुन भेरोसेल खोप कोभिड-19को विरुद्धमा लगाउने कार्यक्रम रहेको छ। यो चाडपर्वलाई लक्षित गरेर चाहिँ खोप केन्द्रमा त्यस्ता बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ उभिन नदिकन अगाडि लिएर लाइनमा बस्नु पर्दैन। हाम्रा स्वयंसेवक भाइहरू हुनुहुन्छ, उहाँहरूले अगाडि लगेर नै उहाँलाई चाहिँ वेट नगर्ने हिसाबले त्यो खोप लगाउने कार्यक्रम व्यवस्था मिलाएका छौँ। यो चाडपर्वलाई लक्षित गरेर।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।